प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरको छिमेकी देश चीन भ्रमणको तयारी गरिरहेका बेला Belt and Road Initiative BRI परियोजनाको कार्यान्वयन सम्झौताको विषयमा दलहरू भने विभाजित भएका छन्। एमालेसँग सत्ता गठबन्धनमा रहेको सत्तारूढ दल नेपाली कांग्रेस नै बीआरआई अघि बढाउन इच्छुक देखिएको छैन। बरु प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई कार्यान्वयन सम्झौता गर्नुपर्ने पक्षमा देखिएका छन्। बीआरआईलाई लिएर सत्तारूढ दलहरू कांग्रेस र एमालेकै बीचमा समझदारी बन्न नसक्दा प्रधानमन्त्री ओली नेतृत्वकै वर्तमान सरकार सङ्कटमा पर्न सक्ने सम्मको चर्चा भइरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा विक्रम सम्वत 2074 वैशाख 29 गते नेपाल र चीनको बीचमा काठमाडौँमा बीआरआईमा हस्ताक्षर भएको थियो। त्यसबेला कांग्रेस र माओवादी सहितको गठबन्धनको सरकार थियो। त्यतिबेला पनि बीआरआई अघि बढाउन कांग्रेस इच्छुक नभए पनि दाहालकै जोडबलले सहमतिमा हस्ताक्षर भएको बताइन्छ। अहिले पनि बीआरआईको विषयमा सत्ता गठबन्धनभित्रै सहमति बन्न नसकेको हो। एमाले स्पष्ट रूपमा बीआरआई कार्यान्वयन सम्झौता गरी अघि बढ्ने पक्षमा छ भने थप गृहकार्यको आवश्यकता रहेको कांग्रेसले बताउँदै आएको छ। बीआरआईका विषयमा कांग्रेस सकारात्मक नभएपछि प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्।
अन्धाधुन्द चाहिँ तपाईँको यो सबै बीआरआई सम्झौता गरिहाल्नुपर्छ। अब चाहिँ तपाईँको हिजो ओएमयु गरे हुनाले चाहिँ होइन, एमओयु गरे हुनाले चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ उसमा चाहिँ हामी छैनौँ। त्यस कारणले हामी त अहिले चाहिँ के भन्दा यति धेरै 2708 खरब ऋण भइसक्यो हाम्रो, त्यही सकभर ऋणै नलिने चाहिँ पोलिसी हाम्रो छ। कुनै न कुनै त्यस्तो चिजहरू जहाँ चाहिँ पहिले नै सम्झौता भइसकेको छ, ऋणले चाहिँ हामीलाई धेरै नोक्सान गर्दैन भन्ने त्यसो ठाउँमा हामी ऋण लिन्छौँ। तर अहिले सरकारको प्रवक्ता हिसाबले म के भन्छु, सरकारको चाहिँ अहिलेको पोलिसी चाहिँ जहाँ पायो त्यहीँ चाहिँ ऋण पायो भनेर चाहिँ तपाईँको हात थापी मार्ने चाहिँ स्थितिमा छौँ हामी।
चीन भ्रमणलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न दृष्टिकोणबाट विज्ञहरूसँग छलफल गरिरहेका छन्। त्यसक्रममा ओलीले सोमबार मात्रै पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गरेका थिए। छलफलका क्रममा उनले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने नलिने भन्ने अहिले विवादको विषय नभएको उल्लेख गरेका थिए। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी दिएका थिए। एमाले र चिनिया पक्षबीच बीआरआई अघि बढाउने विषयमा छलफल भए पनि ठोस आकार लिइसकेको छैन। प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई परियोजनाले राजनैतिक वृत्त तरङ्गित भइरहेका बेला नेपाल र भारत बीचको सम्बन्धलाई लिएर पनि अनेक टिप्पणी हुन थालेका छन्। कतिपयले प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदा भारत बिच्किन सक्ने भन्दै टिप्पणी गर्न थालेका छन्। तर भारतका लागि पूर्व राजदूत समेत रहेका प्राध्यापक डाक्टर लोकराज बराल प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई विवादको विषय बनाउन नहुने तर्क राख्छन्।
अब भारत पहिले गएन, चीन पहिले गयो, अमेरिका गयो भन्ने कुराहरू कुनै माने राख्दैन। जति बेला जसलाई जुन अनुकूल पर्छ समय परिस्थिति अनुसार जुन उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। त्यस कारणले चीन पहिले गयो भारत गएन भन्ने अब यो हाम्रो मनस्थिति चाहिँ पहिले बन्दै आएको छ। अब जति बेला जसलाई सुविधा, भारतले अस्ति निम्ता दिए भए भारतै जान्थे, अब भारतले निम्ता अहिलेसम्म दिएको छैन, त्यस कारणले चीन जाँदैछन्। यसमा मलाई धेरै कुरा भन्नु नै छैन।
त्यसो त चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा दिएको ऋण नै बीआरआई अन्तर्गतको हिस्सा भएको बताइरहेको छ। तर नेपाली नेताहरूले भने त्यसलाई ठाडै अस्वीकार गर्दै आएका छन्। चीन सरकारको ऋण सहयोगमा बनेको विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुन सकेको छैन, जसका कारण हरेक वर्ष विमानस्थल घाटामै चलिरहेको छ। पर्याप्त अध्ययन बिना निर्माण गरिएको यो किसिमको परियोजनाले नेपाललाई नै सङ्कट पार्न सक्ने चर्चा भइरहेको छ।